कलस्सी 3 अध्यायको 1 देखि 2 पाउनुभयो, म पढिदिनेछु। यहाँ यसो लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सन्दर्भ के हो भन्दाखेरि यतिखेर कलस्सीको मण्डलीमा विभिन्न समस्याहरू आइरहेको थिए है। अनि त्यहाँको मानिसहरू चाहिँ एकदमै जोसिलो हुनुपर्नेमा चाहिँ संसारको कुराले यति साह्रो सताइरहेको थियो, निराशा, पीर, चिन्ता त्यो कलस्सीको मण्डलीभरि। अनि पावल गएर यसो हेर्दाखेरि पनि के गर्छ, कलस्सीको मण्डलीले एक प्रकारको संसारको कुराले थिचिएको, बोझले दबिएको कुराहरू, निराश अनि समस्याले घेरिएको अवस्थामा पावलले देख्छ। त्यसरी पावलले यो खण्ड लिएर यो वचन कलस्सीको मण्डलीलाई सिकाउँदै हुनुहुन्छ है। के भन्दै हुनुहुन्छ भन्दाखेरि माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। हेर्नुहोस् है त प्रियहरू, अनि उनीहरूको जीवन यति साह्रो पीर र चिन्ताले भरिएको थियो, समस्याले, रोगले है, कति बन्धनमा थिए। अनि त्यो कुराहरू छुटकारा नहुँदाखेरि, चङ्गाइ नहुँदाखेरि, उनीहरूको जीवनमा त्यो आत्मिक जोस जागर नहुँदाखेरि पावलले यो कुरा लेखेको थियो। अब चाहिँ छुटकारा केमा छ भन्दाखेरि माथिका कुराहरूमा अब हेर्नुपर्छ तिमीहरूले, संसारको कुराहरूमा होइन, माथिको कुराहरूमा के गर अरे, मन लगाऊ भनेको छ। हालेलुया। हेर्नुहोस् है, हामीलाई चिन्ताले किन सताउँछ थाहा छ? किन सताउँछ होला चिन्ताले? अब मैले जब यहाँबाट यसो अब घर जाँदै गर्दाखेरि ला अब यो महिना मैले भाडा कसरी तिर्ने होला भन्न थालेपछि के हुन्छ, चिन्ता आउन सुरु गर्छ होइन र? ओहो, मेरो छोरीको स्कुल फी कसरी तिर्ने होला है, ओहो डाक्टरले त यस्तो पो भनेको छ रिपोर्टमा, औषधि खायो निको हुँदैन, मलाई छोड्दैन छोड्दैन भन्न थाले के आउँछ, चिन्ता आउन सुरु हुन्छ कि हुँदैन भन्नुहोस् त? ला अब फल्नालाई यति तिर्न छ, मागेको मागेको छ, के गर्ने होला, पैसा छैन आफूसँग है। हेर्नुहोस् त कहाँ सोच्यो, अब संसारको कुराहरूमा मन गएपछि के हुन थाल्छ, चिन्ता हुन। बाबु नानीहरूले पनि मेरो पढाइ गाह्रो छ, अब इक्जाम आउनु लाग्यो, अब के गर्ने होला है, चिन्ता। हेर्नुहोस् कहाँबाट सुरु हुँदो रहेछ, संसारको कुराहरूमा मन लगाएपछि। हेर्नुहोस् है। अनि निराशा पनि त्यसरी नै आउँछ। अनि मानिसलाई समस्याले किन विचलित तुल्याउँछ, किन आशिषित जीवन हामी जिउन सकिरहेका छैनौँ, किन हाम्रो जीवनमा दुःख कष्ट अभावले हामी थिचिएको छौँ, किन हामी समस्याले आज पनि हामी किन छुटकारा र चङ्गाइ हामीले पाइराखेका छैनौँ भन्ने किसिममा आज प्रश्नको उत्तर छ परमेश्वरले दिनुभएको छ। हालेलुया। है, म 2:30 बजेसम्म राति परमेश्वर 2:30 बजेसम्म मैले हिजो सबै परमेश्वर बोल्नुभएको कुरा मैले टिपेर राखेको। आज मलाई विश्वास छ परमेश्वर आज तपाईँसँग बोल्नुहुन्छ। हालेलुया। किनभने यसैको निम्ति नै तपाईँलाई परमेश्वरले यहाँ ल्याउनु भएको, अनि यो वचन मार्फत परमेश्वर आज तपाईँसँग बोल्न चाहनुहुन्छ, तपाईँलाई शक्ति र सामर्थ्य दिनलाई। हालेलुया। है, नम्बर 1, हामी चाहिँ संसारको निम्ति मरेको र परमेश्वरको निम्ति जी उठेको मानिसहरू हो प्रियहरू। थाहा छ है, यो त सबैलाई थाहा छ हो कि होइन? जुन दिन हामीले बप्तिस्माको चिन्ह, तपाईँले कतिजनाले बप्तिस्मा लिनु भएको छ, कतिजनाले लिनु भएको छैन। बप्तिस्माको देखिने चिन्ह के हो भन्दाखेरि अब म चाहिँ संसारको निम्ति मरे, अब ख्रिस्टको निम्ति म चाहिँ अब के गर्छु, जिउने छु भनेर सबैलाई देखिने एउटा प्रमाण हो मण्डलीलाई, मानिसहरूको बिचमा। अब म मरे संसारको निम्ति, अब म संसारको निम्ति जिउँदिनँ तर प्रभुको निम्ति जिउँछु भन्ने एउटा देखिने चिन्ह। हालेलुया। अनि यो ग्रिकमा यो शब्दलाई ग्रिकमा के भन्दो रहेछ भन्दाखेरि सिनेगर्थेट भन्दो रहेछ। यो भनेको चाहिँ के, ख्रिस्टसँगै जी उठेको। हालेलुया। प्रभुसँगै जी उठेको। अनि रोमी 4:6 देखि तपाईँले रोमी 6:4 देखि 5 मा तपाईँले हेर्नुभयो भने म पढिदिनेछु। यहाँ यसो लेखिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै हुनेछौँ। हालेलुया। है, यो भनेको के हो भन्दा नम्बर 1 प्रियहरू, माथिका कुराहरूमा मन लगाउनुहोस्। साथीलाई भन्नुहोस् त, यसो कोट्याएर भन्नुहोस् त, माथिका कुरामा मन लगाउनुहोस्। आफ्नो साथीलाई भन्नुहोस्, माथिको कुरामा मन लगाउनुहोस्। हालेलुया। अब म सम्झाउँछु के हो माथिको कुरा भनेको है।
यो कलस्सी 3:2 पदले के भन्छ? माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन भन्छ। खास यो माथिको कुराहरू भन्नाले के हुन्छ, के होला त्यो, के जनाउँछ माथिको कुरा भन्नाले भन्दाखेरि परमेश्वरको राज्यको कुराहरू। हालेलुया। परमेश्वरको राज्यको कुराहरूमा मन लगाउनु। अनि मन लगाउनु भनेको चाहिँ अङ्ग्रेजीमा सेट your minds on भनेको छ। त्यो भन्नाले के हुन्छ, ग्रिक शब्दमा फ्रोनियो भन्ने शब्द चलाएको छ। फ्रोनियो ग्रिक शब्दबाट यो आएको, जसको अर्थ के हुन्छ भने सोच्ने, माथिको कुराहरूलाई सोचिबस्ने, के सोच्ने अनि ध्यान दिने, ध्यान केन्द्रित गर्ने, त्यसपछि चिन्तन गर्ने, मनन गर्ने, माथिको कुरा, स्वर्गको कुरा, परमेश्वरको कुरालाई मनन गर्ने, त्यसपछि प्राथमिकता दिने, होइन अब म माथिकै कुरालाई पछ्याउँछु। हालेलुया। यसले विचार मात्र होइन प्रियहरू, हाम्रो माइन्डलाई, मानसिकतालाई नै परिवर्तन गर्छ। हालेलुया। माथिको कुरामा मन लगाउनु भनेको नि तपाईँको सोच चाहिँ स्वर्गसँग जोड्नु। हालेलुया। तपाईँको विचार, तपाईँको भावना अब स्वर्गसँग जोडिन्छ प्रियहरू। अनि स्वर्गीय सोच विचार जब हामी बनाएर जिउन सुरु गर्छौँ भने संसारको कुराले हामीलाई छुन सक्दैन। हालेलुया। संसारको कुराले हामीलाई दुःख दिन सक्दैन। अनि हाम्रो पहिचान संसारसँग होइन, स्वर्गसँग जोडिएको छ। हालेलुया। अनि स्वर्गसँग जब हामी जोडिन्छौँ, कलस्सी 3:1 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेको छ, यसकारण तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। हेर्नु त, स्वर्गको कुराहरू सोध्नु त प्रियहरू। अघि हामीले एउटा भजन गायौँ होइन र? यो दुनियाँ मेरो घर होइन, किनभने यस दुनियाँमा आरामै छैन। अनि तपाईँ र म को हौँ त? स्वर्गका मानिसहरू, स्वर्गसँग जोडिने व्यक्तिहरू। हालेलुया। स्वर्गसँग जोडिएका मानिसहरू प्रियहरू। त्यसैले यो संसारमा हामीलाई गाह्रो हुन्छ, किनभने यो संसारको नागरिक हामी होइन। हामी त यहाँ के हौ, एउटा यात्री हौँ। अनि यो संसारले हामीलाई चिन्दैन, तर स्वर्गले चिन्छ। हालेलुया। अनि स्वर्गको कुराहरू हाम्रो जीवनमा बहन सुरु गर्छ। अनि फिलिपी 3:20 भन्छ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। हालेलुया। हाम्रो नागरिकता स्वर्गमा छ प्रियहरू। अनि जसरी एक देशको नागरिकले त्यो देशको सबै नियम कानुनहरू पालना गर्छ, अनि त्यो देशको सबै सदस्य भएर नागरिक भएर जिउन पाउँछ, त्यो देशले जति सुविधाहरू दिन्छ त्यो पाउँछ, होइन र? उसले त्यो माग्नै पर्दैन, अटोमेटिकली उसको अधिकार हो। अनि स्वर्गको अधिकार तपाईँ र मसँग छ। स्वर्गको हरेक आशिषहरू तपाईँ र मेरो अधिकार हो। हालेलुया। हामीले माग्नु पर्दैन, प्रभुले हामीलाई दिनुहुन्छ, किनभने तपाईँ र म स्वर्गका नागरिकहरू हौँ। अनि हाम्रो जीवन चाहिँ अब येशू ख्रीष्टमा लुकेको छ प्रियहरू, है, येशू ख्रीष्टमा लुकिएको छ। यो येशू ख्रीष्टमा लुकिएको छ भने कलस्सी 3:3 तपाईँले हेर्नुभयो भने, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। विशाल गुरुङ आजभन्दा 2060 सालमै मरिसकेको हो। किनभने म मेरो पुरानो स्वभाव, मेरो म जसरी म भनेर जिउँथेँ, म मरिसकेँ। अब जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हेर्नुहोस्, अनि हाम्रो जीवनमा लुकेको अर्थ भन्नु चाहिँ हाम्रो जीवन चाहिँ ख्रीष्ट येशूमा सुरक्षित छ। तपाईँ मेरो जीवन पहिचान अब येशूमा छ। हे हेर्नु त, जयमसी भन्नेहरू, ए क्रिस्चियनहरू भनेर भन्छ नि मान्छेले, किन थाहा छ? तपाईँ हामी यो संसारको होइनौँ, ख्रीष्टसँग हाम्रो सम्बन्ध जोडिएको छ, हाम्रो पहिचान अब येशूमा छ। अनि संसारले हामीलाई चिन्दैन प्रियहरू, किनभने ख्रीष्टले चाहिँ चिन्नुहुन्छ नि त हामीलाई। हालेलुया। परमेश्वरले चिन्नुहुन्छ, स्वर्गले चिन्छ, अनि संसारले चाहिँ हामीले चिन्दैन। त्यही कारणले गर्दाखेरि हाम्रो आत्मिक पहिचान ख्रीष्टसँग लुकेको छ। अब हामी पापी मानिसहरू होइनौँ प्रियहरू, हामी परमेश्वरको सन्तान। हालेलुया। तपाईँ र म परमेश्वरको सन्तान हौ। हामी पापी पाप चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाएर हामीलाई त्यो पापबाट छुटकारा दिइसक्नु भएको छ। हालेलुया। तपाईँ र म अब को हौँ? जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तपाईँ र म चाहिँ परमेश्वरको सन्तान। अनि परमेश्वरको सन्तान हुने बित्तिकै हामी कहाँ जोडियौँ? स्वर्गसँग जोडियौँ। हालेलुया। दोस्रो कोरिन्थी 2:17 भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो सबै बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। हाम्रो जीवन अब स्वर्गको कुराहरूसँग कनेक्ट छ प्रियहरू, जोडिएको छ। थाहा छ, यस पृथ्वीको चिन्हहरूले हामीलाई अब छुन सक्दैन, किनभने हामी स्वर्गीय प्राणी, प्रभुसँग परमेश्वरको सिंहासनमा उभिएर आराधना गर्ने, परमेश्वरलाई धन्यवाद गर्ने, परमेश्वरसँग आम्ने सामने हुने मानिसहरू। हालेलुया। हाम्रो जीवनमा अब स्वर्गीय योजनाहरू पुरा हुन थाल्दछ। अनि परमेश्वरले सुन्दर भविष्य योजना तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। यो संसारको जस्तो होइन प्रियहरू।
यो संसारको जस्तो योजना होइन, स्वर्गले निर्धारण गरेको योजना, स्वर्गले तय गरेको योजना तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको छ। कलस्सी 3:4 के भन्छ भन्दाखेरि ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हालेलुया। अब तपाईँ र म होइन, तपाईँ र ममा चाहिँ ख्रिस्ट जिउन सुरु गर्नुहुन्छ। हालेलुया। अनि कलस्सी अनि लुकाइएको भन्ने शब्द अघि मैले हेरेँ, त्यो भनेको चाहिँ के भन्दाखेरि हामी चाहिँ सुरक्षित छौँ परमेश्वरमा है, हामी सुरक्षित छौँ, हामी येशू ख्रिस्टमा सुरक्षित छौँ। थाहा छ? अब कुनै पनि शत्रुले, कुनै पनि दुष्ट दियाबलसले, न संसारले, न रोगले, न पापले, न टुनामुनाको आत्माले, न दुःखले, केही कुराले पनि अब तपाईँ र मलाई छुन सक्दैन। हालेलुया। किनभने तपाईँ र म चाहिँ येशूमा सुरक्षित छौँ। हामी परमेश्वरका मानिसहरू हौँ, परमेश्वरका सन्तान हौँ। हाम्रो जीवन चाहिँ अब अनन्त स्वर्गको जीवनसँग जोडिएको छ, स्वर्गसँग जोडिएको छ प्रियहरू। अनि यूहन्ना 10:28 प्रभु येशूले के भन्नुभएको छ थाहा छ? पढिदिनुहोस् त एकजनाले, यूहन्ना 10:28।
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
आमेन। अब सुन्नुहोस्, कुनै पनि रोगलाई, कुनै पनि दुष्ट आत्मालाई, कुनै पनि दियाबलसलाई तपाईँ र मलाई खोसेर लाने अधिकार छैन। किनभने तपाईँ र मलाई चाहिँ येशू ख्रिस्टले अनन्त जीवन दिनुभएको छ अनि तिनीहरू कहिले पनि नष्ट हुने छैन भनेर उहाँले हामीलाई भन्नुभएको छ। मेरो हातबाट तिमीहरूलाई कसैले पनि खोसेर लान सक्दैन। जति नै दुष्ट दियाबलसले खान्छु तँलाई मैले यसरी सताएको यति धेरै बोल्छ के दुष्ट आत्मा बोल्छ, अधिकार छैन त्यसलाई। हालेलुया। किनभने तपाईँ र म परमेश्वरका मानिसहरू, परमेश्वरका सन्तान हो। तसर्थ पहिलो कोरिन्थी 2:16 अनुसार हामीसँग के छ? ख्रिस्टको मन छ, ख्रिस्टको मन छ। अनि ख्रिस्टको मन हुनु भनेको चाहिने प्रियहरू, हामीसँग जीवन छ। हालेलुया। हामीसँग जीवन छ, हामीसँग चङ्गाई छ, हामीसँग विजय छ, हामीसँग शक्ति छ, हामीसँग छुटकारा छ, हामीसँग आशिष छ, हामीसँग समाधान छ। तपाईँ र म सानो मान्छे होइन, स्वर्गसँग जोडिएको मान्छेहरू। हजारौँ संसारको मानिसहरूले, अन्य जातिहरूले हजारौँ सिँढी बनाए पनि कहिले पनि स्वर्गसम्म पुग्न सक्दैन प्रियहरू, येशू ख्रिस्टद्वारा मात्रै। हालेलुया। अनि माथिको कुराहरूमा मन लगाउनु भनेको चाहिँ आत्मिक कुराहरूमा मन लगाउनु के, बुझ्नुभयो? आत्माको कुराहरूसँग, आत्मिक कुराहरूसँग। किनभने शरीरको कुराहरूसँग मन लगायो भने त के हुन्छ? हामीलाई टेन्सन लाग्छ, यता दुख्छ, ओहो अब चेकअप गराउनु जानु पर्यो, डक्टरले ए भन्छ त्यो भन्छ, ए होइन बाबु, ए त्यो तपाईँलाई त यस्तो भएको छ, अब तपाईँले यो ट्रिटमेन्ट गर्नुपर्छ, यो अपरेसन गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्छ, होइन? संसारको कुराहरूतिर ध्यान दिने हो, मेरो छोराछोरीलाई कसरी पढाउने, अब मेरो छोरी ठुलो भयो अब कसरी विवाह गरिदिने, मेरो छोरा ठुलो भयो कस्तो बुहारी ल्याउने होला, अब मेरो अब फलाना यस्तो छ उस्तो छ, अनेक किसिमको समस्याहरू। हेर्नुहोस्, माथिको कुराहरूमा मन लगायो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ हामीलाई त्यस्तो कुराहरूले सताउन सक्दैन। रोमी 8:5 र 6 पदमा के लेखिएको छ म पढिदिन्छु। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। ल, पवित्र आत्मामा मन लगाउनु भनेको के हो रे बाबुहरू? ल भनिदिनुहोस् त, के हो रे पवित्र आत्मामा मन लगाउनु भनेको? नानीहरू के हो पवित्र आत्मामा मन लगाउनु भनेको? के भन्छ यो पदले? जीवन र शान्ति हो। अनि सांसारिक कुराहरूले चाहिँ नि मान्छेलाई जहिले पनि पापतिर लैजान्छ प्रियहरू, विनाशतिर लैजान्छ। तर आत्मिक कुराहरू, स्वर्गीय सोचले नि तपाईँले जहिले पनि शान्ति र जीवनतिर लिएर जान्छ, समाधानतिर लिएर, आशिषतिर लिएर जान्छ, विजयतिर लिएर जान्छ प्रियहरू। त्यो एउटा दुष्टलाई थाहा छ, यिनीहरूलाई त्यसरी आशिषमा लैजानु भने यिनीहरू चङ्गाई छुटकारा पाउँछ, आशिष दिन्छ, यिनीहरूको सबै जे आँटे त्यो हुन्छ भनेर त्यसलाई ठ्याक्क रोक्न खोज्छ। किन हाम्रो मनलाई चाहिँ बङ्गाइदिन्छ संसारतिर, ए हेर उता हेर, तिम्रो फल्नाले यति कमाएको छ, फल्ना ठाउँमा विदेशमा यति कमाएको छ, तिम्रो चर्च गएर के भयो खै, तिमीलाई केही हुँदैन भनेर हामीले के गर्छ, संसारतिर लैजान। ए धकलो बिस्तारै जाऊ, उतै जाऊ, उतै जाऊ, भो जाऊ, छोडा अब सङ्गति है। सांसारिक सोचले के हुन्छ भन्दाखेरि म अरूभन्दा कसरी माथि पुग्ने होला भन्ने सोच हुन्छ।
अरूभन्दा धनी कसरी हुने, अरूभन्दा म है बलियो शक्तिशाली कसरी हुने, अरूभन्दा म सम्पन्न कसरी हुने भन्ने सोच मात्रै लाग्छ। अरूले भन्दा ठुलो घर कसरी बनाउने, अरूले भन्दा जग्गा जमिन ठुलो जोड्ने कुराहरू त्यतापट्टि ध्यान जान्छ। तर स्वर्गीय सोचले के गर्छ भन्दाखेरि म होचिने, परमेश्वरलाई उचाल्ने। हालेलुया, परमेश्वरको महिमा गर्ने। मलाई यो धन सम्पत्ति भनेको दुई छाक लाउन पाए, मिठो राम्रो लाउन पाए, दुई छाक खान पाए पुग्यो, मलाई अब जम्मा गर्नु छैन। म संसारको लागि होइन तर स्वर्गको लागि म धन जम्मा गर्न चाहन्छु। हालेलुया। त्यतापट्टि जान्छ अनि तपाईँलाई टेन्सन लाग्न छोड्छ। कहिले बनाउने होला त घर, कहिले किन्ने होला जग्गा जमिन भन्न थाल्नुहोस् त, रातभरि तपाईँलाई निद्रा लाग्दैन। मेरो घर स्वर्गमा छ। हालेलुया, मेरो घर स्वर्गमा छ। त्यो घर मैले यो संसारको घर त छोडेर जानुपर्छ, त्यो घर चाहिँ सधैँ सधैँ म त्यहाँ बास गर्नेछु। स्वर्गको घरलाई रोज्छु म। अघि गीत गायो भने होइन र, स्वर्गको घरलाई रोज्छु। जब स्वर्गको कुरामा ध्यान जान थाल्छ नि, यो संसारको कुराहरूले तपाईँलाई सताउन छोड्छ प्रियहरू। आज समस्या किन त भन्दाखेरि संसारको कुराहरूमा हाम्रो मन गएको कारणले गर्दाखेरि हामीलाई दुष्टले धेरै प्रकारको समस्याहरू ल्याउँछ। सांसारिक सोचले बदला कसरी त्यसलाई म त्यो भन्दा म कसरी म पख तँले म त्यसले यसो भनेको छ म यसो गर्छु भनेर बदलाको भावना हुन्छ। तर स्वर्गीय सोचले के गर्छ? म क्षमा दिन्छु। हालेलुया, म क्षमा दिन्छु। उसँग सम्बन्ध पनि बन्यो, झगडा पनि भएन, केही भएन। हेर्नुहोस् त, संसारको सोचले जहिले पनि हामीलाई तल लाने काम गर्छ, तर स्वर्गसँग जोडिएको सोचले जहिले पनि हामीलाई माथि माथि लिएर जान्छ। हालेलुया, माथि माथि उठाउँछ। अनि हाम्रो निर्णयहरू त्यसैले हाम्रो सोचहरू चाहिँ स्वर्गबाट आएको हुनुपर्छ। हाम्रो निर्णयहरू चाहिँ हाम्रो सोचबाट नै तय हुन्छ प्रियहरू। तपाईँ र मैले के निर्णय गर्छौँ भन्ने कुरा हाम्रो सोच, मेरो विचार, मेरो सोचाइमा असल कुराहरू सोचिरहेको छ भने मैले असल कुराहरू नै गर्छु, बुझ्नुभयो? असल कुराहरू बोल्छु, असल कुराहरू भन्छु। तर मेरो यहाँ चाहिँ एकदम नकारात्मक कुरा, तितोपनको कुरा, रिसको कुरा, घमण्डको कुरा छ भने त्यस्तै कुराहरू मबाट निस्केर जान्छ। त्यो हितोपदेशको 4 अध्यायको 23 पदले के भन्छ भन्दाखेरि सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेको छ। हृदय सफा, हृदयलाई सुरक्षित राख्नुपर्ने रहेछ प्रियहरू। यो हृदय जब अशुद्ध कुराले, निराश कुराले, तितोपन कुराले, नकारात्मक कुराले भरिन थाल्छ अनि हाम्रो जीवनदेखि हामी विरक्त लाग्न थाल्छ प्रियहरू। अनि सोच सफा भएन भने हाम्रो जीवनको दिशा पनि गलत हुन्छ। ए भएन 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 मात्र भने त्यो हुँदै हुँदैन के, कहिले पनि राम्रो हुँदैन। अनि संसारले प्रभाव पारेको सोचहरू जहिले पनि स्वार्थले भरिएको हुन्छ। है त्यसलाई कसरी, त्यसलाई म त्योबाट फाइदा लुटौँ, फलानालाई कसरी फाइदा लुटौँ, कसरी हुन्छ फाइदा लुट्ने मात्रै कुरा हुन्छ। तर स्वर्गले प्रभाव पारेको सोचले नि कसरी हुन्छ म अरूलाई सहायता गर्नु, कसरी हुन्छ म अरूलाई उठाउँ, कसरी हुन्छ म उसलाई अगाडि बढाउँ भन्ने हुन्छ। हालेलुया। अनि धेरै पटक हामीले विचार गर्नुपर्छ प्रियहरू, हाम्रो सोच के कुराबाट निर्देशित हुन्छ, के कुराले हाम्रो सोचलाई चलाइरहेको छ, स्वर्गको कुराले कि संसारको कुराले। त्यही कारणले गर्दाखेरि समस्या के छ भन्दाखेरि हामी माथिको कुरालाई हेर्दैनौँ तर तलको कुरालाई हेरेर यति साह्रो समस्या हुन्छ। अघि पनि मैले भन्यो संसार एकदमै भ्रष्ट छ हेर्नुहोस्, किनभने संसारले चाहिँ यति साह्रो दुष्टले यो संसारलाई प्रभाव पारेको छ। तपाईँ जहाँ जानुहोस् यो संसारले तपाईँलाई धोका मात्रै दिन्छ। जति माया गर्नुहोस् त्यो संसारको कुराहरू, संसारको मान्छेले तपाईँले निराश मात्रै बनाउँछ, अशान्ति मात्रै, तपाईँले चित्त बुझाउने बाटो कहीँ पनि छैन। हेर्नु त संसारको कुराहरूमा खोज्दै जाने भने है, यदि स्वर्गीय कुराहरू सोध्छौँ भने हाम्रो पवित्र चालचलन सबै पवित्र हुन्छ, असल हुँदै जान्छ प्रियहरू। एउटा मण्डलीमा दुईजना व्यक्तिहरू थियो, तपाईँले सुन्नुभएको होला है, म भन्न चाहन्छु। अनि त्यो दुईजना व्यक्तिहरू चाहिँ मजदुर काम गर्ने है, अब दिनभरि काम गर्यो, बेलुका ज्याला लगायो अनि ल्यायो अनि घरमा पकाएर खानुपर्ने। अनि शनिबारको दिन आयो, अनि एकजनाले भन्छ ओइ जाऊँ माछा मारेर जाऊँ, माछा ल्याउँ बेचौँ। अनि अर्कोले के भन्छ भने होइन, कहाँ शनिबार माछा मार्न जाने, शनिबार त कहाँ जाने, मण्डली जाने, चर्च जाने, परमेश्वरको भवनमा जाने। ए तिमी जाने भए जाउँ, म त चर्चै जान्छु भनेर चर्चमा आयो हेर्नुहोस्। अनि त्यो मान्छे ए तिमी नजाने भए ठिकै छ, हामीलाई पैसा चाहिन्छ, कहाँ सङ्गति गएर मात्रै खान पुग्छ भन्ने भयो। त्यो मान्छे चाहिँ खोलामा पुग्यो, माछा मार्दैछ। यता त्यो व्यक्ति चाहिँ अर्को व्यक्ति चर्चमा आछ, वचन सुन्दैछ। वचन सुन्दै गर्दाखेरि के हुन्छ उसको मनमा, ला हेत्तेरी सङ्गति आइयो, बरु उतै माछा मार्न जानु गएको भए अलिअलि पैसा पनि हुन्थ्यो, अलिकति केही मिठो, अब एक छाक केही मिठो खाना पाइन्थ्यो भन्ने वचन सुन्दैभरिको उसको मन कहाँ छ?
माछातर्फ छ। हेर्नुहोस्, शरीर त यहाँ छ, मन चाहिँ हे त्यसले भनेको मानेको भयो भने त त्यसले यति मार्दै होला, अलि यसरी थुन्दै होला, यसरी पक्रिँदै होला, यसरी राख्दै होला, उसलाई त्यही सोचाइ छ, वचन बोलेको छ, उसलाई त्यही वचनमा ध्यान छैन। हेर्नुहोस्, मनै छैन के, सबै मन कहाँ छ? माछातर्फ छ। अब माछा मार्ने मान्छे हेर्नुहोस्, माछा पक्रिँदैछ, माछा पक्रिँदैछ, उसले के हेत्ते हेत्ते चर्च जानुपर्ने, सङ्गति जानुपर्ने है, म त माछा मार्न आएँ, हेत्ते प्रभुले पनि मलाई के भन्नु भने प्रभु क्षमा गर्नुहोस्, है अब माछा पक्रियो, मजाले पक्रियो, तर उसको मनमा के छ? परमेश्वरप्रतिको स्थान छ। प्रभु अबदेखि म कहिले पनि यसरी आउँदिनँ, हालेलुया, अबदेखि म माछा मार्न आउँदिनँ, तपाईँलाई समय दिन्छु। भन्नुहोस् कुन व्यक्ति सही होला? हेर्नुहोस् त, सोच हेर्नुहोस् त, उसले पनि त्यही सोचाइ कहाँ पुग्यो? माछा मार्न गयो। तर माछा मार्नेको सोचाइ कहाँ आयो? परमेश्वरमा आयो। हेर्नुहोस् त, त्यही कारणले गर्दाखेरि हामीले विचार अबदेखि हाम्रो सोच चाहिँ कसरी, कुन कुराले प्रभाव, त्यो माछा मार्ने व्यक्तिको सोच कसँग के के कुरासँग जोडिएको थियो? परमेश्वरको कुराहरूसँग। तर यहाँ सङ्गतिमा भएको त्यो व्यक्तिको सोच केसँग जोडिएको थियो? माछासँग। अनि परमेश्वर प्रसन्न हुनु भएन है, पक्कै पनि। त्यही कारणले गर्दा माथिको सोचले जहिले पनि हामीलाई कसको नजिक लिएर जान्छ? परमेश्वरको नजिक लिएर जान्छ। ओहो, आज सङ्गति जान पाएन हुन्छ कि तपाईँहरूलाई कतिजनालाई अब केही काम परिहाल्छ, सङ्गति जाने भने ठ्याक्क काम आइपर्छ, ओहो आज सङ्गति जानुपर्ने, हत्तेरी मन नै कस्तो अशान्ति हुन्छ हो कि होइन भन्नु त है? है बरु सङ्गति जानुपर्ने, हाय हत्तेरी बेलुकैसम्म थै थै हुन्छ। अनि त्यो चाहिँ स्वर्गसँग जोडिएको कुरा, परमेश्वरसँग जोडिएको कुरा। हालेलुया। अनि तपाईँलाई कहिले शनिबार आउन मलाई सङ्गति जाने, सङ्गति जाने, त्यो चाहिँ कसँग जोडिएको कुरा? स्वर्गसँग जोडिएको, परमेश्वरसँग जोडिएको कुरा। अनि त्यो सोच हो प्रियहरू, त्यो सोचले तपाईँको जीवनमा आशिष ल्याउँछ, त्यो सोचले तपाईँको जीवनमा चङ्गाइ ल्याउँछ, त्यो सोचले तपाईँको जीवनमा छुटकारा ल्याउँछ, त्यो सोचले तपाईँको समाधान ल्याउँछ तपाईँको जीवनमा। सोचले पनि प्रभाव पार्ने रहेछ। तसर्थ प्रभु येशूले हामीलाई भन्नुभएको छ स्वर्गको कुराहरूको खोजी गर्नु। मत्ती 6:33 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। ल हेर्नु त, क्रिस्चियन जीवनको प्राथमिकता के हो थाहा छ? हामी विश्वासीहरूको प्राथमिकता के हो? पैसा कमाउनु, जग्गा जमिन जोड्नु, घर बनाउनु है, अनि के अरे विदेश जानु, अमेरिका जानु, अस्ट्रेलिया जानु हो। के होला? परमेश्वरको इच्छा र परमेश्वरको राज्यको खोजी गर्नु हो प्रियहरू। यदि तपाईँ र मैले परमेश्वरको राज्य र परमेश्वरको इच्छा खोजी गर्छौँ, माथिका कुराहरू मन लगाउँछौँ भने कि नि त्यो कुराहरू हाम्रो पछि पछि आउँछ। ए विशाल कहाँ छ? ओ अमेरिका आउनु, अस्ट्रेलिया आउनु, मौकाहरू के हामीलाई खोज्दै खोज्दै आउँछ। त्यस कारणले परमेश्वरको राज्यभित्र धन सम्पत्ति जग्गा जमिन छ प्रियहरू। तर हामी कहाँ जान्छौँ? संसारतिर, उता संसारतिर सङ्गतै छोडेर कहाँ कहाँ ए कमाउनु पर्यो, यताउता जानु भन्छौँ। अनि जिन्दगीभरि त्यही दुःख गर्ने हो। न मनमा शान्ति आउँछ, न आशिष आउँछ, न अरू भजन गाइरहेको हुन्छ, उनीहरू चाहिँ भित्र अब काम गरिरहेको हुन्छ पैसा कमाउने है। तर परमेश्वरको इच्छा र राज्यभित्र नि आशिष छ प्रियहरू। स्वर्गले चुनेका मानिसहरूले चाहिँ संसारको कुरालाई होइन त स्वर्गको कुरालाई हेर्दछ प्रियहरू। अनि संसारको कुरामा त्यो कुराहरू खोज्नुभयो, धन सम्पत्ति इज्जत मान प्रतिष्ठा खोज्नुभयो भने तपाईँले भेट्टाउनु होला, दुःख गरेर मेहनत गरेर, तर त्यो क्षणिक हो। जब हामी स्वर्गको कुराहरूलाई फोकस गरेर हेरेर आशिषमा जोडिन्छौँ, भरिपूर्ण हुन्छ। हितोपदेश 3:10 भन्छ, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछ। हालेलुया। स्वर्गको कुराहरूसँग जोडिन सुरु गर्नु, परमेश्वरको कुराहरूसँग जोडिन सुरु गर्नुभयो भने हामीलाई कहिले पनि अभाव हुँदैन प्रियहरू, हामीलाई कहिले पनि खाँचो हुँदैन। दाउदले के भन्छ, मैले धर्मी मानिसले कहिले पनि मागेर खाएको देखेको छैन भनेको छ। हालेलुया। तपाईँ र म जब परमेश्वरको कुराहरूसँग स्वर्गसँग जोडिन्छौँ, मागेर खानु पर्दैन, परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। हालेलुया। यर्मिया 31:14 पदले भन्छ, पुजारीहरूलाई म प्रशस्तताले सन्तुष्ट गराउनेछु र मेरो प्रजा मेरो उद्धारताले तृप्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। हालेलुया। तसर्थ हामीलाई येशूको मन धारण गर्न भनिएको छ कि येशूको मन बोकेर हिँड्ने प्रियहरू है। फिलिपी 2:5 के भन्दछन्, तिमीहरूसँग यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। हालेलुया।
येशूमा जस्तै भएको मन बोकेर हिँड्न सुरु गर्नु त तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आशिष बोक्छ। तपाईँ जे कुरामा जे काममा तपाईँले हात हाल्नुहुन्छ त्यहाँ तपाईँले आशिष पाउनुहुन्छ, सफलता पाउनुहुन्छ। अनि येशूले जस्तै सोच्ने, येशूले जस्तै देख्ने, येशूले जस्तै निर्णय गर्ने र येशूले जस्तै प्रतिक्रिया दिने। हालेलुया। जब तपाईँको र मेरो सोच स्वर्गीय हुन जान्छ, स्वर्गसँग जोडिन सुरु गर्छ, के हुन्छ? तपाईँ र म येशूको स्वरूपमा बदलिँदै जान्छौँ। हालेलुया। थाहा छ यो रहस्य? दुष्ट दियाबलसलाई, समस्यालाई, हरेक प्रकारका संसारका जाल जेलहरूलाई जित्ने एउटै चाबी के हो थाहा छ? त्यो चाबी तपाईँ र म के गर्नु पर्यो? ख्रीष्टको जस्तै स्वरूपमा बढ्दै जाने। हालेलुया। सुन्नुहोस् है त, तपाईँ र म जब येशूको स्वरूपमा बढ्दै जान्छौँ, येशूको चरित्र, येशूको स्वभाव तपाईँ र ममा आउन सुरु गर्छ। तपाईँ र म चाहिँ येशूको स्वरूपमा के गर्दै जान्छौँ रे? बदलिँदै जान्छौँ। हाम्रो सोचाइ विचारहरू बदलिन सुरु हुन्छ। हिजो जस्तो सोच्थ्यो अब हाम्रो सोचाइ त्यस्तो हुँदैन। तपाईँ र मेरो सोचाइ नै फरक हुन थाल्छ। तपाईँ र मेरो हिँड्ने शैली परिवर्तन हुन थाल्छ। तपाईँ र मैले गाउने शैली परिवर्तन हुन थाल्छ। तपाईँ र मैले लगाउने लुगाहरू पनि परिवर्तन हुन थाल्छ। हालेलुया। अनि परमेश्वरको महिमा हुने कुरा, परमेश्वर त्यो उहाँको शक्ति प्रकट हुने कुराहरू हाम्रो जीवनमा है। अनि जब हामी येशूको चरित्रमा प्रतिरूपमा बढ्दै जान्छौँ प्रियहरू, अनि तपाईँमा चाहिँ मान्छेले के गर्न सुरु गर्छ? के गर्न सुरु गर्छ होला? तपाईँ र ममा चाहिँ येशूलाई देख्न सुरु गर्छ। हालेलुया। ए दुष्ट यता हेर, म को भन्दाखेरि ए म हेर्दिनँ, ए येशू येशू भनेको छ कति, ए परमेश्वरको सन्तान। हालेलुया। तपाईँ र म जब येशूको स्वरूपमा बदलिन थाल्छौँ, समस्याले तपाईँ र मलाई येशूलाई देख्न, ओ यो छोरीहरूलाई अब सताउन सकिँदैन, किन क्या के छ? यो छोरीमा त येशू छ। हालेलुया। यो छोरीमा त येशू छ। आँधी बेरीले तपाईँलाई सताउन, ओहो होइन होइन येशू छ, येशूले उठेर ए चुप लाग भन्यो भने आँधी शान्त हुन्छ। अनि तपाईँको रोगहरूले तपाईँमा येशूलाई देख्न, अब सताउन सकिँदैन, यो भित्र त के छ? येशू छ। समस्याले ओ अब सकिँदैन, अनि दुष्ट आत्मा पनि काम्न सुरु गर्छ तपाईँलाई देखेर। किन थाहा छ? तपाईँभित्र येशू देखेर। हालेलुया। अनि येशूलाई बोकेर हिँड्ने मानिसहरू, येशूको चरित्र, येशूको मनलाई बोकेर हिँड्ने मानिसहरू हामी बन्नुपर्छ। किनभने सबै विश्वासीले नै यस्तै सोच अपनाउनुपर्छ प्रियहरू। अनि यस्तो सोच भयो भने के हुन्छ थाहा छ? प्रार्थनामा शक्ति हुन्छ। तपाईँले प्रार्थना गर्दा प्रार्थनाको उत्तर आउँछ, तपाईँले प्रार्थना गर्दा बिरामी निको हुन्छ, अनि तपाईँको बोलीमा अभिषेक हुन्छ। हालेलुया। बोल्ने तपाईँ होइन, तर को बोल्नुहुन्छ? तपाईँद्वारा येशू बोल्न सुरु गर्नुहुन्छ। छुने तपाईँ होइन, तपाईँद्वारा येशू छुनुहुन्छ। हेर्नुहोस् त, सब प्रभुको जस्तै मन, सोच, विचार बोकेर हिँड्नुहोस्। अनि त्यहाँ के छ? आत्मिक फलहरू। तपाईँमा प्रेमहरू देखिन सुरु गर्छ, तपाईँमा आनन्द, तपाईँको जीवनमा जस्तै सुकै चुनौती किन आउनु, जस्तो सुकै मुसुक्क हात मनमा भित्र शान्ति आउँछ, आनन्द। अनि छक्क पर्छ वरिपरि, होइन योलाई कस्तो यत्रो दुःख छ, यस्तो कष्ट छ पनि फेरि हाँसेर हिँड्छ। हालेलुया, प्रभु धन्यवाद भन्दै हिँड्छ। अनि शान्ति आउँछ तपाईँको मनमा, अनि त्यसपछि धैर्य आउँछ, जस्तो सुकै परिस्थिति प्रभु म सामना गर्छु, तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि तपाईँलाई दया लाग्छ, मान्छेहरू दया दिउँ दिउँ लाग्छ, भलाइ आउँछ, अरूको असल काम गर्ने भलाइ आउँछ, तपाईँमा विश्वास, विश्वासमा बलियोपनहरू आउँछ, नम्रता आउँछ, अनि सबैजना छक्क पर्छ, यो त पहिला त्यस्तो थिएन, अहिले कसरी परिवर्तन भयो? हालेलुया। हो हो, तिमी त पहिला यस्तो थिएनौ त, अनि तिमी चाहिँ किन यसरी परिवर्तन? मान्छेले तपाईँमा परिवर्तन होइन, येशूले देख्न सुरु गर्छ। ओहो, तपाईँको मलाई पनि लैजानु चर्चमा। हालेलुया। मलाई पनि प्रार्थना गरिदिनुहोस्, म पनि तपाईँले जस्तै जीवन जिउन चाहन्छु। तपाईँले देखेर येशूले देख्छ नि उनीहरूलाई। स्वर्गसँग जोडिएपछि यस्तो हुन्छ प्रियहरू, आशिषको जीवन। हालेलुया। पृथ्वीको कुराले जहिले पनि हामीलाई कब्जा गर्छ, चिन्ता र फिक्रीमा डुबाउँछ, समस्या, अभावमा, अशान्तिमा त्यसले गाँजेर हामीलाई यति साह्रो बन्धनमा राख्न सुरु गर्छ। तर स्वर्गको कुराले सबै कुराबाट स्वतन्त्र पार्छ। हालेलुया। हाम्रो आत्मिक जीवन बलियो हुन चाहन्छ। हामीले हाम्रो जहाँ जहाँ तपाईँ जानुहुन्छ नि अचम्मै हुन्छ। मैले जीवनमा भोगेको छु प्रियहरू, जुन घरमा पाइला लाग्यो त्यही घरमा आशिषहरू। मैले थुप्रै गवाईहरू भेटेको छु, थुप्रै गवाईहरू सुने। बुटवलबाट अस्ति नै मैले भने, पास्टर बा तपाईँ आएर प्रार्थना गरिदिनु भयो, मैले ऋणबाट छुटकारा पाएँ। पास्टर बा यस्तो भएको थियो, मेरो छोरा है, एउटा दिदी आउनु, मेरो छोराको पासपोर्टमा तपाईँले प्रार्थना गरिदिनु, मेरो छोराको भिजा लाग्यो। हालेलुया। अहिले विदेश, कति कुरा तपाईँको जीवनमा नै प्रियहरू स्वर्गको कुराहरूसँग जोडिएर प्रभुलाई लिएर हिँड्न सुरु गर्नुहुन्छ नि, तपाईँले नसोचेको कामहरू सुरु हुन थाल्छ। हालेलुया। कति कुरा तपाईँले भनेको पनि हुँदैन, मागेको पनि हुँदैन, प्रभु मलाई यस्तो दिनुहोस्, तर प्रार्थनाको उत्तर आउँछ, तपाईँलाई चाहिएको कुराहरू आउँछ, छक्कै पर्नुहुन्छ, मैले त यो कुरा मागेको थिइनँ। किन थाहा छ? तपाईँमा को हुनुहुन्छ? परमेश्वर येशू। हालेलुया। त्यही कारणले गर्दा माथिको कुराहरूमा ध्यान दिनुभयो भने स्वर्गसँग परमेश्वरसँग जोडिन सुरु गर्नुहुन्छ। अनि संसारको कुराहरू के हुन थाल्छ तपाईँलाई? फिक्का लाग्दैन, केही लाग्दैन त संसारको कुराहरू। अहिले यी दिनहरूमा मेरो जीवनमा त्यो सेवकाईमा ओहो के गर्ने होला, कसरी है, अह, किन थाहा छ? म कहाँसँग जोडिएको छु? परमेश्वरको स्वर्गसँग जोडिएको छ। हालेलुया है। अनि एफिसी 1:3-5 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ एकदम आशिषको कुराहरू। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हालेलुया। स्वर्गीय स्थानहरूमा तपाईँले मेरो जीवनमा हरेक कुराको आशिष छ, तर संसारको कुराले त्यो आशिषलाई खोज्न चाहन्छ के, यति मात्रै फरक हो। अनि परमेश्वरले तपाईँलाई मलाई आशिषित जीवन जिउनको लागि उहाँले हामीलाई चुनिसक्नु भएको छ है। त्यही कारणले गर्दाखेरि फरक मात्रै के हो भन्दाखेरि हामी संसारको कुरासँग जोडिएको कुराले त्यो आशिष हामीले पाएका छैनौँ। म अमेरिकाको नागरिक भएँ, अमेरिकाको हरेक सुख सुविधाहरू जति सरकारले दिने, गभर्मेन्टले दिने सुविधाहरू मैले यहाँ नेपालमा बसेर पाउँछु, नेपालको नागरिकता लिएर पाउँछु। म कहाँ जानु पर्यो? अमेरिका बस्नु पर्यो। स्वर्गको कुराहरू यस्तै हो। तपाईँ जब स्वर्गसँग जोडिन सक्नुहुन्छ, जोडिन सुरु गर्नुहुन्छ नि, अचम्मको काम हुन्छ प्रियहरू है, अचम्मको काम हुन्छ। अनि आजदेखि एउटा निर्णय गर्नुहोस्, म चाहिँ स्वर्गको कुराहरूमा मन लगाउँछु। तपाईँको प्रार्थनाको उत्तर आएको छैन, निराश नहुनुहोस्। तपाईँको जीवनमा बन्धन छ, निराश नहुनुहोस्। समस्या होला, ऋण होला, दुःख होला, समस्या, चिन्ता छैन। आजदेखि तपाईँको मनलाई पहिला स्वर्गसँग जोड्नुहोस् आज। हालेलुया। यो कोठाबाट बाहिर जाँदै गर्दाखेरि तपाईँ परमेश्वरसँग स्वर्गको कुराहरूसँग जोडिएर जानुहोस् त, तपाईँ जाँदा जाँदै तपाईँको जीवनमा त्यो सबै कुराहरू हटेर जान्छ। हालेलुया। अनि माथिको कुराले तपाईँलाई शान्तिमा डोर्याउँछ प्रियहरू, किनभने यशायाह 26:3 यसो लेखिएको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। दुःखले छुन दिँदैन, किनभने प्रियहरू परमेश्वरमा तपाईँले भरोसा राख्न सुरु गर्नुहुन्छ। प्रभुले मलाई जुटाउनुहुन्छ, प्रभुले मलाई निको पार्नुहुन्छ, प्रभुले मलाई दिनुहुन्छ, भरोसा। हालेलुया। त्यसपछि एक प्रकारको ढुक्कपन परमेश्वरले शान्ति राखिदिनुहुन्छ। यहाँ भजनकारले मेरो मन तपाईँमा अडिएको छ, किनभने तपाईँले मलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। हालेलुया। संसारले दिने शान्ति नै प्रियहरू क्षणिक हुन्छ है। संसारले दिने, हेर्नु त सुई हानेर यत्रो वर्ष अझै पनि दाग छ, सुई हानेर हिँडेको त्यो शान्ति, त्यो नसा, त्यो लागु पदार्थले मलाई शान्ति दिन्छ, आनन्द दिन्छ भनेर हिँडेको मान्छे हो नि त म। दियो त दिएन प्रियहरू, छैन संसारमा शान्ति। यसुले भन्नुभएको छ, म आफ्नो शान्ति तिमीलाई दिन्छु, यो संसारले दिने जस्तो होइन। स्वर्गले दिने शान्ति चाहिँ अनन्तसम्मको हुन्छ प्रियहरू। आज मैले त्यो निराश भएर अशान्ति भएर सुई हान्नु पर्दैन, ड्रग खानु पर्दैन, किनभने त्योभन्दा बढ्ता शान्ति प्रभुले मलाई दिनुहुन्छ। हालेलुया। मसँग रुपियाँ पैसै किन नहोस्, मसँग घर जग्गा जमिनै किन नहोस्, छैन भने पनि मसँग शान्ति छ परमेश्वरको। हालेलुया। अनि त्यो शान्तिले तपाईँले मलाई जीवन दिन्छ प्रियहरू। अनि यशायाह 9:7 पदले भन्छ, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले पनि हुँदैन। उहाँले जुन शान्ति दिनुहुन्छ त्यसको अन्त्य छैन प्रियहरू। संसारको शान्तिहरू अन्त्य छ। तपाईँ जानुहोस्, तपाईँ श्रीमतीसँग त्यो शान्ति खोज्नुहोस् क्षणिक हो, श्रीमानसँग खोज्नुहोस् क्षणिक हो, मानिसहरूसँग छोड्नु क्षणिक, धन सम्पत्ति त्यो हुँदासम्म मात्रै हो, फेरि अशान्ति आउँछ। तर येशूले दिने शान्तिको वृद्धि हुन्छ भनेको छ, बढ्दै जान्छ। हालेलुया। अनि उहाँको शान्तिको कहिल्यै पनि अन्त छैन प्रियहरू। जब हामी स्वर्गको कुराहरूसँग जोडिन्छौँ, परमेश्वरको शान्तिले हामीलाई थामेर राख्छ। ए तिम्रो जीवनमा दुःख कष्ट होला, समस्या होला, रोग होला, तर नात्यौ, म तिमीसँग छु। हालेलुया। परमेश्वरको शान्तिले हामीलाई सम्हाल्दछ। अनि माथिको कुराहरूसँग जोडिन थाल्यौँ भने प्रियहरू, त्यसले हामीलाई सफलतामा डोर्याउँछ। बुझ्नुभयो? सफलतामा डोर्याउँछ। पहिलो शमूएल तपाईँले 18 अध्यायको 6 पद, 5 र 6 पदतिर तपाईँले हेर्नुभयो भने म घटना मात्रै भन्छु, त्यहाँ साउलले पठाएको जुनसुकै काममा पनि दाउद यति सफल भए कि साउलले तिनीहरूलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकामा साधारण मानिसहरू र साउलका अधिकृतहरू पनि प्रसन्न भए। हालेलुया। दाउद जहाँ जहाँ जे जे गर्थ्यो ऊ सफल हुन्थ्यो। किन थाहा छ? तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, दाउदसँग चाहिँ परमप्रभु हुनुहुन्थ्यो। हालेलुया। दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। अनि दाउद जहाँ जहाँ जान्थे उनी सफल हुन्थे। अनि तपाईँको जीवनको सफलता, तपाईँको काम पाएको छैन, जागिर पाएको छैन, तपाईँको समस्या छ, अभाव छ, नआत्तिनुहोस्, परमेश्वरसँग जोडिन सुरु गर्नुहोस्। परमेश्वरले जुटाउन सुरु गर्नुहुन्छ। हालेलुया। माथिका कुराहरूमा मन लगाउनु भनेको सफलतासँग जोडिने हो प्रियहरू, किनभने सफलता चाहिँ स्वर्गबाट मात्रै आउँछ। किनभने तपाईँ र हामी सबै असफल भएको मानिस हो नि त। संसारबाट आत्तिएर दिक्क लागेर विरक्तिएर हिँडेर प्रभुलाई पाएको मान्छेहरू हो नि त, होइन है? संसारले हामीलाई थकाएको मान्छेहरू हो। अनि फेरि हामी संसारतिरै फर्किन्छौँ भने त्यहाँ समाधान छैन प्रियहरू। समाधान चाहिँ स्वर्गको कुरासँग, माथिको कुरासँग मात्रै छ। हालेलुया। अब येशूको पछि हिँड्न सुरु गर्नुहोस्। अब आजदेखि जागिरको पछि होइन, पैसाको पछि होइन, सम्पत्तिको पछि होइन, कमाउनको लागि होइन, तर येशूको पछि हिँड्न सुरु गर्नुहोस् त। जागिरले पनि तपाईँलाई पछ्याउन सुरु गर्छ, पैसाले, धन सम्पत्ति, आशिषले, सबै कुराले तपाईँलाई पछ्याउन सुरु गर्छ। मैले अस्ति नै पनि दार्जिलिङको एउटा घटना भनेको थिएँ है। एकजना दाजु सरकारी गभर्मेन्टमा काम गर्नुहुन्थ्यो। यति साह्रो गाह्रो घरमा एउटा स्टोभ, तपाईँले स्टोभ देख्नु भएको छ पहिला, त्यो पम्प गरेर मट्टीतेल हालेर पम्प गरेर पहिलाको जमानामा स्टोभ, अनि खाना बनाउने एउटा भाँडो, अनि तरकारी बनाउने एउटा कराई, दुईटा थाल, दुईटा प्लेट भन्दा अरू केही छैन। एउटा छोरा, श्रीमान श्रीमती, सरकारी गभर्मेन्टमा काम गर्ने मान्छेको भित्र त्यो स्टोभ बालेर त्यो सबै काले घरमा त यस्तो एउटा पातलो पर्दा छ, एउटा ओछ्याउने, एउटा सिरानी, एउटा ओढ्ने, केही छैन रुममा। तर त्यो दाजु जहिले पनि के गर्नुहुन्थ्यो, मजाले रक्सी खाने। अब सरकारी जागिर काम गर्यो, अनि बेलुका टिल्ल होटलमा गयो, उधारोमा भट्टी पसलमा गयो, रक्सी खाएर हल्लिँदै हल्लिँदै आउने। मैले किन यो कुरा भन्दैछु भनेको सम्पन्नता समृद्धि चाहिँ स्वर्गसँग जोडिएपछि मात्रै आउँछ। त्यो दाइ चाहिँ संसारसँग जोडिएको कुराले यति साह्रो दुःख, श्रीमतीलाई त्यो खाना एक छाक भात पकाउन, खाना पकाउन पनि यति गाह्रो, धौ धौ भोकै सुत्नु पनि कहिले श्रीमानले ल्यायो भने खाने त हो नि। अब श्रीमती के अरे श्रीमान बाहिरबाट खाएर आउँछ, टिल्ल परेर, अब बिचरा श्रीमतीले के खाने? त्यो दिदीले कसरी दुःख सह्यो होला? त्यत्रो वर्ष जिन्दगी जियो प्रियहरू, घरमा केही छैन। अनि त्यो दिदीले चाहिँ येशूको बारेमा सुन्नुभयो, स्वर्गको बारेमा, स्वर्गको शुभ समाचार, अनि उहाँले ग्रहण गर्नुभयो। हालेलुया। किनभने उहाँ यति गाह्रो हो नि त, संसारदेखि विरक्त भएर के खाना पनि छैन, श्रीमानको कतै चित्त बुझाउने ठाउँ छैन। अनि उहाँले कतै पनि विश्राम पाउनु भएन। अनि उहाँले येशूमा मात्रै विश्राम पाउनुभयो। जब विश्वास गर्नुभयो त्यो दिन भोकै सुत्नु भएन। श्रीमान फेरि टिल्ल परेर आउने। अनि पास्टरले के भन्नुभयो भन्दा, नानी बहिनी नआत्तिनु, तपाईँको जीवनमा आशिष छ, नआत्तिनु। आजदेखि तपाईँको जीवन कहाँसँग जोडिएको छ? स्वर्गसँग जोडिएको छ। तपाईँको जीवनमा काम हुन्छ, हुन्छ, हुन्छ। धेरै सङ्घर्ष गर्नुभयो। एक दिनको कुरा हो, घरेलु सङ्गति राख्नुभयो घरमा। अनि श्रीमानलाई अलि चाँडै आउनु है, आज पास्टर बाबु घरमा आउनुहुन्छ भन्नुभयो। अनि पास्टर बाबु आउने बेला त श्रीमान त अघि नै है हल्लिँदै, अझै जति हल्लिन खोजे पनि अलिक कन्ट्रोल गर्ने, पास्टर बाबु आएको छ अब अरे फेरि मान्छे एकदम सोझो, एकदमै सोझो, खाएपछि पनि कसैले गल्ती गर्ने कसैले केही भन्ने, खाएरै सिद्धाउने के पैसा, फेरि अरूलाई पनि खुवाउने आफू पनि खाने। अनि हल्लिन खोजेछ अरे, अनि बसेर अरे, अनि जयमसी गरेर आयो छेउमा बसेर है, बिचरा बस्ने ठाउँ पनि छैन पास्टरहरू, अब कहाँ बस्ने, त्यो ओछ्यानमा है त्यो एउटा खाट छ। अनि पास्टर बाबाले सुसमाचार सुनाउनु भयो उहाँलाई, येशूको बारेमा सुनाउनु भयो, खाएकै तालमा पनि ग्रहण गर्नुभयो। अब हेर्नुहोस् है, अनि ग्रहण गरेर सुत्नुभयो। भोलिपल्ट बिहान उठेर अफिस जाने बेला भयो। अनि अफिस जाने बेलामा त जहिले एक प्याक यसो त्यो अफिसको बाहिर भट्टी पसल, त्यहाँ खाता चल्ने, अब तलब आयो सबै त्यही बुझाउने, घरमा त एक रुपियाँ पनि लाने होइन हेर्नु। अनि जहिले पनि सट्ट टारेर जानुपर्ने, ड्राइभर हो कि फेरि उहाँ सरकारी कम्प्युटर ड्राइभर हो, गाडी चलाउने हेर्नुहोस्। अनि त्यो बिहान त खान मन लागेन अरे हेर्नुहोस्, किन किन खानै मन लागेन अरे हेर्नुहोस्। रक्सीको गन्ध आउने बित्तिकै कस्तो कस्तो होइन, टाउको दुखेको दुखे जस्तो पनि भयो अरे। नखाइकन त्यो दिनभरि काम गर्नुभयो। हालेलुया। बेलुका छुट्टी भयो होइन, कतिखेर घर जाऊँ जस्तो हुन्छ अरे है।
अनि घर जाने बेलामा पाउरोटी, दुईवटा ब्रेड, 2 किलो चामल अनि आलु पोको पारेर लिएर जानुभयो। हालेलुया। श्रीमती त छक्कै छ, ए सधैँ ढिलो परेर आउने मान्छेले त चामल लिएर आएको छ, तरकारी आलु लिएर आएको छ, ब्रेड लिएर आएको छ, अनि तपाईँ किन आज यस्तो भनेको? है मलाई त यो त मलाई नसुहाउने रहेछ है, अब मलाई खान नआउने रहेछ है, यो कुराले त मलाई टाउको दुख्न सुरु भयो त। त्यो दिनदेखि उहाँले छोड्नुभयो। 3 वर्षभित्रमा 2वटा गाडी किन्नुभयो उहाँले। हालेलुया। अनि उहाँको घर आफ्नै, उहाँले यस्तो राम्रो, उहाँले 3वटा गाडी किनेर उहाँले अरू भाडामा दिने, चर्चलाई सङ्गतिमा गएर लगातार जाने, दशांश भेटी चढाउने। आज उहाँ आशिषित व्यक्ति हुनुहुन्छ, मण्डलीको अगुवा। हालेलुया। किन थाहा छ? स्वर्गसँग जोडिएर। यदि संसारको कुराहरूको खोजी गरेको भए त्यस्तै हुन्थ्यो, टेन्सन हुन्थ्यो, टक्क खायो हिँड्यो त्यस्तै। जब स्वर्गसँग जोडिन सुरु भयो, आशिषसँग जोडिन सुरु भयो। कति ठाउँमा गवाई बाँड्न जानुहुन्छ अरे उहाँ अहिले। म यस्तो थिएँ, फोटो, पुरानो फोटोहरू देखाउनुहुन्छ अरे। आज उहाँ गभर्मेन्ट जबबाट रिटायर हुनुभयो, पेन्सन आउँछ, प्रभुको सेवाकाई गर्नुहुन्छ। हालेलुया। अनि येशूको पछि हिँड्न सुरु गर्नुपर्छ प्रियहरू। समस्या जागिरको पछि नहेर्नुहोस्, जागिरले चाहिँ तपाईँलाई पछ्याउँछ 100% म ग्यारेन्टी दिन्छु, किनभने मैले देखेको छु यो उत्तर। हालेलुया। त्यसै कारणले गर्दाखेरि धेरै विश्वासीहरू पैसाको पछि, जागिरको पछि, व्यवसायको पछि सङ्गति छोडेर अनि धेरै कुराहरू खोज्दै खोज्दै जान्छ अनि गाह्रो हुन्छ। तर माथिको कुराहरूमा मन लगाउनु भनेको चाहिँ त्यो सबै समाधानको स्रोतसँग जोडिनु हो। अनि भजन सङ्ग्रह 1:1-3 के भनेको छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। दिन रात त्यसले उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओह्लाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया। कहाँ सफल हुने रहेछ? परमेश्वरसँग जोड्यो। खोलाको किनार भनेको चाहिँ परमेश्वर स्वर्गको कुरासँग। अनि यर्मिया 17:8 पनि त्यही कुरा लेखिएको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, त्यसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ, गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। हालेलुया। तपाईँहरू मेरो जीवन नि स्वर्गसँग जोडिएपछि, परमेश्वरसँग जोडिएपछि नि संसारमा जस्तैसुकै उथल पुथल होस् केही पनि हुँदैन, खडेरीले केही पनि गर्दैन हामीलाई, किनभने हामी कहाँसँग जोडिएका छौँ? जीवनसँग, आशिषसँग, सफलतासँग, विजयसँग जोडिएका छौँ। त्यही कारणले गर्दाखेरि संसारको कुराहरूले तपाईँलाई सुकाउन सक्दैन प्रियहरू, किनभने तपाईँको जरा चाहिँ परमेश्वरसँग जोडिनुपर्छ। मैले तपाईँलाई जहिले पनि भन्छु, तपाईँको निम्ति मानिसहरूले कति खाडल गहिरो खाडल खनेर तपाईँलाई धक्का लिएर खाडलमा पुर्याउन खोजिहाल्छन् है, तपाईँको मानिसहरूले है, तपाईँलाई फसाउने, तपाईँलाई दुःख दिने, जति नै ठुलो खाडल किन नखन्नुहोस्, यदि तपाईँ स्वर्गसँग जोडिनु भएको छ भने परमेश्वरले त्यो खाडलको गहिराइबाट पनि परमेश्वरले तपाईँलाई माथि उठाउनुहुन्छ। भजन सङ्ग्रह 23 दाउदले के शत्रुहरूको सामुन्ने परमेश्वर मेरो निम्ति के गर्नुहुन्छ अरे? भोज तयार पार्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मानिसले तपाईँलाई जति नै गिराउन खोजोस् न, मानिसले तपाईँलाई जति नै लडाउन खोजोस्, मानिसले तपाईँलाई जति नै दुःख दिन खोजोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ भने नि कसैले केही गर्न सक्दैन। तपाईँको सोच चाहिँ कहाँ, तपाईँ कोसँग छ? परमेश्वरसँग, स्वर्गको कुरासँग जोडिनु भएको छ। अनि परमेश्वरले जहिले पनि तपाईँलाई शिर बनाउनुहुन्छ, पुच्छर होइन। तसर्थ माथिको कुराहरूमा मन लगाउनुहोस् प्रियहरू, स्वर्गको कुराहरूसँग जोडिनुहोस्। अनि स्वर्गको परमेश्वरले तपाईँलाई कहिले पनि लड्न दिनुहुन्न है। यूहन्ना 15:4 तपाईँले हेर्नु भने 5, 5, 4 र 5 अनि 7 पद पढिदिनेछु। यहाँ यसो लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले केही गर्न सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। हालेलुया। आज यो भवनबाट निस्किँदै जाँदाखेरि, तपाईँ यहाँबाट तल झर्दै गर्दाखेरि स्वर्गको कुराहरूसँग जोडिनुहोस्।
तपाईँले जे माग्नुहुन्छ प्रभुले पुर्याउनुहुन्छ। हालेलुया। तपाईँ पाइला मात्रै चाल्नुहोस्, कहाँ टेक्ने परमेश्वरले ठाउँ तयार गर्नुहुन्छ। हालेलुया। तपाईँ अब म के गर्ने होला प्रभु, होइन, आज स्रोतसँग जोडिएर जानुहोस् त, प्रभुले बाटो तयार गर्नुहुन्छ। एउटा ढोका बन्द होला, 10वटा ढोका खोलेर राख्नुहुन्छ। हालेलुया। अनि परमेश्वरसँग जोड्ने प्रभुले भन्नुभएको छ, मसँग जोड्यो, मसँग जोड्यो, अनि तिमीलाई जे इच्छा लाग्छ माग, त्यो तिम्रो निम्ति गरिनेछ। हालेलुया। त्यसर्थ आज निराश नहुनुहोस्, परमेश्वरको शक्ति र सामर्थ्यलाई लिएर आज जानुहोस्।